वाउ, चाउमिन पाक्यो, रेडी भयो।
क्र्याममा।
डल्ले हानेपछि भइहाल्छ नि। हो त। मैले हातले सुरु गरेँ।
भेजको मजै अर्को क्या।
A few moments later.
हेलो गाइस, के छ हजुरहरूको हाल खबर? Welcome back to my YouTube channel guys. आज चाहिँ म बनाउन जाँदैछु चाउमिन, किनकि मेरो भोलि छुट्टी हो, त्यही भएर आज म चाउमिन बनाएर खान्छु नेपाली स्टाइलमा। सो अब हामी चाहिँ बनाउँदैछौँ चाउमिन, भेजिटेबल काटेर चाउमिन बनाउँदैछौँ। ल हेर्नु है त नि गाइस, अबको अगाडिको भिडियो चाहिँ यसरी
चाउमिनको तयारी हुँदैछ। म चाहिँ चाउमिनको भेज
चाहिँ हो हाम्रो चाउमिन, हामीले बोइल गरेर राखेको।
बनाउँदैछौँ।
गाइजहरू लु रेडी हुँदैछ हाम्रो चाहिँ भेज चाउमिन।
चाउमिन रेडी भयो, अब चाहिँ हामी खान थाल्यौँ है त।
सो गाइज, हाम्रो चाहिँ चाउमिन बनेर रेडी भइसकेको छ। यी हेर्न सक्नुहुन्छ, ल हेर्नु है, भेज चाउमिन एन्ड त्यहाँदेखि खुर्सानी, डल्ले खुर्सानीसँग यसरी क्र्याममा खाने हो।
चाहिँ घरमै बनाएको चाउमिन हो।
घरमै बनाएको हामीले भेज चाउमिन। यो चाहिँ मेरो खायौँ ल हामी चाहिँ।
अब हामी सुरु गर्दैछौँ खानालाई गाइजहरू।
म चाहिँ हातले खाइ हेर्छु कस्तो हुन्छ।
म चाहिँ काँटैले खान्छु गाइज। वाउ,
हामीले सो गाइज, हजुरहरू पनि घरमै बनाएर खान सक्नुहुन्छ। नेपालको डल्ले खुर्सानी। टोकायो।
वाउ।
मिठो भएको यो
डल्ले हानेपछि भइहाल्छ नि। हो त। कस्तो हुन्छ?
डल्ले फेरि भोलि आउँछ अरे त्यो मार्केट नेपालमा अहिले भन्दै थियो क्या।
कहाँबाट?
मलाई चाहिँ किन हो गाइस, खालि भेज मात्रै खानु मन लाग्छ। बन्दाको पकाइ परेर छ।
फ्यान्टा हो गाइजहरू।
फ्यान्टा होइन, रेड लेबल।
होइन होला।
होला होला।
खाँदैछ नि ठाउँ त।
हुँदैन।
हुन्छ। ओहो, तिरीमिरी झ्याइ पो बनायो त अकबरेले।
थोरै टोक्नुपर्छ, धेरै टोक्नु।
हातैले दिनुपर्छ है क्या हो?
हुन्छ, म तपाईँलाई त्यहाँ ऊ निकालेर राखेको थिएँ नि, बिर्सेछ। झन् बिर्सिन्छ भने निकालेर राखिदिएँ मैले।
ए ओके, यो चाहिँ मिठो भइरह। गाइजहरू, अब चाहिँ मैले हातले सुरु गरेँ।
भेजको मजै अर्को क्या। भेज जस्तो मिठो खानेकुरै हुन्न। स्वाद चाहिँ कस्तो रहेछ? यता खाइदिनु क्या। भेट्नै छुन्डिरा।
केही हुँदैन।
मिठो लाग्यो तपाईँलाई पनि भेज? हामी त यसो गाइस छुट्टीमा घरमै केही बनाउँछौँ, खान्छौँ, दिनुपर्ने ठाउँतिर दिन्छौँ। अब मैले त्यो लास्टमा दिएको थिएँ नि माछालाई, तर छोरा तर कस्तो लाग्यो, पिरोले खान सकिनँ होला भने, अनि म त्यति पिरो खान्छु, म त पिरो त मिठो लाग्छ अरे।
लास्टमा दिएकोलाई? खाइसकिन?
खै सोधिनँ। अरू जान्छ तँलाई भनेर पनि सोधिनँ मैले।
भोलि अलिकति ल्याउनु पर्ला डल्ले हो त, यहाँ थोरै टोक्ने क्या नत्र त डल्ले जस्तो खुर्सानी।
फाइनली सक्यो गाइस।
फेरि खानु।
खान्छु।
पछि परे यहाँ लाग्यो क्या ओठा।
यो भयो।
टोकेको खुर्सानीहरू प्रायः यहीँ लाग्छ क्या नि।
मेरो मात्र भएर यहाँ लामो लामै आएन क्या।
हो, अहिले हुन्छ नि चाउमिन।
जानु त। जानु त।
जानु जानु, केही हुँदैन, युरोपियनहरू मैदै खान्छ।
म युरोपियन थोडी हो।
अब हाम्रो साउनीहरूको खानै पास्ता, पिज्जा, अनि यसलाई पनि के भन्छ?
पास्तै भन्छ।
पास्ता, लामो पास्ता, छोटो पास्ता, के के पास्ता।
सरी।
पास्ता भएन भने त हाम्रो घरमा हामी त इटली हुँदैन, पास्ता र कफी भएन भने भन्छ। मलाई हुन्छ है। कक्रोच।
खै कहाँ चाउमिन खान आएको होला। बस। उठ्नै सकेन।
थरै।
ठाउँको ठाउँ गयो।
अनि त्यस्तो पिज्जा पास्ता खाने मान्छेहरू कति राम्रो खाने, हाम्रो नेपालीहरूलाई मात्र क्या भात खानुपर्छ, मैदा खानु हुँदैन। उनीहरू त भातै पकाउनु हाम्रोमा त, हाम्रो म्याडमहरूकोमा रोटी, पिज्जा, पास्ता, अनि यसलाई के भन्छ, इन्डोमी टिन्डोमी के हो?
होइन, यो पास्ता हो यो। उनीहरूले यसलाई पास्ता भन्छ, हामीले पो चाउमिन भन्छ।
अनि इन्डोमी के पनि भन्छ क्या।
हामीले चाउमिन भन्छौँ, यिनीहरूले यसलाई स्पागेटी पास्ता भन्छ, इन्डोमी होइन, स्पागेटी पास्ता। ओके, अनि यसरी खाने यहाँ हेर यी।
भेट्न खान।
डन्ठा सन्ठा भयो। तरकारी त डढ्यो होला।
होइन।
निमाइदिएर आउनु न।
उठेछ उठेछ, हिँड्न नसकेर उठेछ।
हामीले कति नुडल्सहरू खाएको भनेर ठान्छन् मान्छेले, तर होइन, हामी हप्तामा एकचोटि खान्छौँ।
हप्तामा एकचोटि होइन बिहार गाइज, कहिलेकाहीँ बिहारी, कहिले 2 PM, कहिले करेन्ट, कहिले चाउमिन,
मिसाएको, तर हप्ता एकचोटि,
कहिले बिरयानी।
तर मेरो चाहिँ फेभरेट ओन्ली नुडल्स, त्यही भनौँ न चाउमिन।
अस्ति बिरयानी भने होइन? अँ, अस्ति चाहिँ बिरयानी बेस्ट भने होइन?
होइन, खानु मन लाग्यो पो भनेर।
होइन होला।
नुडल्स चाहिँ मलाई जुन दिन मिठो लाग्छ, प्याकेटवाला, बनावाला, चाउमिन र पानीपुरी, ए सरी चटपटे। I like only.
अनि म्यागी नि?
त्यही त।
यो म्यागी होइन, नुडल्स भने यो चाउमिन स्पागेटी यसलाई भन्छ नुडल्स।
होइन, मैले भने जुन चाहिँ म्यागी भए पनि क्या, मतलब प्याकेटको नुडल्स यो जुन भए पनि।
गाइजहरू मलाई त पुग्यो।
यस्तो थपेर खाएको छ।
तिमीलाई पुग्यो पुगेन?
मैले भात खाएर आयो। ल आरामले खाउन नि त। आरामले खाउँ ल। ल सो गाइस, हामीले अब खाइसक्यौँ, तातो तातो गुवाम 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 खाइसक्यौँ। अब अलिकति बाँकी छ, यो चाहिँ हामी आरामले खान्छौँ, किनकि छिट्टो छिटो खानु पनि हेल्थको लागि अलिकति, त्यही भएर बिस्तारै बिस्तारै खान्छौँ हामी चाहिँ। जहिले पनि यस्तै हो क्या, सुरुमा ग्याम ग्याम खान्छौँ अनि त्यसपछि बिस्तारै खाने जहिले पनि। सो गाइस, हाम्रो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला, मनपर्छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much, bye bye.
See you again next vlog. Okay guys. आवाज कस्तो आउँथ्यो?